सुखिनः।
1 देखि 2 मिनटको ध्यान गरौँ। त्यसले तपाईलाई आनन्द, शान्ति आउनु पर्यो।
लागि सम्पूर्ण अतिथिज्यूहरूलाई उत्साह बढाउनको लागि ताली पम्पाउनु। त्यसैले यहाँ उपस्थित सबैजनालाई भवन्तु सुखिनः। सर्वे सन्तु निरामयाः। सर्वे भद्राणि पश्यन्तु। मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्ति, शान्ति, शान्तिः। लामो गहिरो सास लिनुहोस् अनि ओम। अन्तिम पटक। अब हामी शान्ति मन्त्र पनि। स्केपिङ हस्पिटलका
तथा न्यानो न्यानो अभिवादन। यहाँ उपस्थित सम्पूर्णमा म डाक्टर दिपा पाण्डेको तर्फबाट ललितपुर महानगरपालिका र योसास क्लिनिकको संयुक्त आयोजनामा 2078 साल फागुन 6 र 7 गते शुक्रबार र शनिबारको दिन जीवनशैली उत्प्रेरक तालिम र योगाभ्यास कार्यक्रममा यहाँ उपस्थित सम्पूर्णलाई म हार्दिक नमन गर्न चाहन्छु। हुन त सर्वाङ्गीण विकासका लागि योग नाराका साथ राष्ट्रिय योग दिवस माघ 1 गतेका दिन मनाउने गरी तयार भएको यस कार्यक्रम समय र परिस्थितिको कारणले गर्दा आज हामी यसलाई मनाउन जाँदैछौँ। यसै सन्दर्भमा म सर्वप्रथम यस समारोहका सभा अध्यक्ष, योसास क्लिनिकका संस्थापक डाक्टर क्षितिज बराकोटीज्यूलाई स्वागत गर्न चाहन्छु। यसै गरी आजको हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका यस कार्यक्रमका प्रमुख अतिथि नेकपा एमालेका केन्द्रीय सदस्य एवं ललितपुरका सह इन्चार्ज तथा समाजसेवी नेता आदरणीय श्री हरिकृष्ण व्यञ्जनकारज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी आजको विशिष्ट अतिथिमा जनता माझ लोकप्रिय र वडाको विकासमा सदा लगनशील ललितपुर महानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष एवं नेकपा जिल्ला सदस्य आदरणीय श्री विकासमान श्रेष्ठज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी हाम्रा अर्का विशिष्ट अतिथिमा योग एवं प्राकृतिक चिकित्सा वरिष्ठ चिकित्सक एवं नेपाल योग समयमा नितान्तै आवश्यक विषयको रूपमा रहेको छ। योग अहिले कुनै नौलो शब्द रहेन। पहिला यो योग भनेको के हो भनेर मान्छेहरूले सोध्ने गर्थे। समयमा नितान्तै आवश्यक विषयको रूपमा रहेको छ। योग अहिले कुनै नौलो शब्द रहेन। पहिला यो योग भनेको के हो भनेर मान्छेहरूले सोध्ने गर्थे, त सायद कमै होला। अहिले घर घरमा योग नगर्ने र योगको शब्दलाई नचिन्ने व्यक्तिहरू पनि कम। मानसिक, भावनात्मक, वैचारिक तथा सामाजिक। धन्यवाद।
पनि विचारहरूलाई आँखा चिम्लेर विचारहरूलाई नहेर्ने, विचारहरूलाई नसुन्ने, विचारहरूलाई केही बेवास्ता गर्ने, वास्तै नगर्ने। जे आउँछन् साक्षी भावले ती विचारहरूलाई हेर्नुहोस्, आउँछन् जान्छन्। मन शान्त गर्ने उपाय ध्यान हो। ध्यानले चेतना जागरण गर्छ। आँखा चिम्लौँ, लामो गहिरो श्वासप्रति सजगता, फेरि बिस्तारै श्वास छोडौँ। योगको महत्व यसमै छ। यसले मनदेखि आनन्द, भित्रदेखि आनन्द, अन्तरङ्ग आनन्द आउँछ। आँखा चिम्लौँ, फेरि लामो श्वास, लामो प्रश्वास। विचारहरूलाई नियन्त्रण नगर्नुहोस्, हेर्नुहोस्, आउँछन् जान्छन्। तपाईँमा नेगेटिभ हुन सक्छ विचार, पोजिटिभ पनि हुन सक्छ, रमाइलो पनि हुन सक्छ, पीडादायी पनि हुन सक्छ। त्यसलाई शान्त शान्त भावले हेरिराखौँ, शान्त भावले, साक्षी भावले मनलाई एकाग्र बनाउने प्रयास गरौँ। आनन्द रमाइलो छ मनभित्र। फेरि कुनै पनि तपाईँलाई काम गर्नुभन्दा अगाडि, कसैसँग व्यवहार गर्नुभन्दा अगाडि 1 देखि 2 मिनटको ध्यान गरौँ। त्यसले तपाईँलाई आनन्द, शान्ति आउनु पर्यो। आँखामा लगाउँ, आँखा खोलौँ, मुस्कुराउँदै खोलौँ। खुसी तनभरि आनन्द, रिल्याक्स फिल गर्नुहोस्। आहा, कति मजा है, आनन्द आयो। हाँस्नुहोस्, जति सकिन्छ हाँस्नु। जिउलाई पनि हल्लाउँदा अझै हाँसो, रावणको हाँसो, हातै तल राखौँ। धेरै छैन, आज हामी अरू थप कार्यक्रमहरू थिए, हामी त्यसलाई भोलि सारेर यहाँको समयलाई ध्यान दिएर भोलि हामी पावर पोइन्ट प्रेजेन्टेसनहरू गर्नेछौँ। र अहिले हाम्रो प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरूको मन्तव्य पनि हामीले सुन्नु छ। त्यस कारण हामीले आज यो अलिकति साङ्केतिक अभ्यास गऱ्यौँ। अब भोलि हामी अलि छिटो आउँछौँ।
अब प्रमाणपत्र दिएर उहाँको सम्मान गरिदिनु हुन म प्रमुख अतिथिज्यूलाई आग्रह गर्दछु।
प्राकृतिक चिकित्सा, अध्यात्म, संस्कृति, ज्ञान, विज्ञान, साहित्य आदि अनेकौं क्षेत्रमा अत्यन्त महत्त्वपूर्ण योगदान पुर्याउनुभएका एक बहुआयामिक आदर्श व्यक्तित्व र नेपालका योग तथा प्राकृतिक चिकित्सा आकाशका गौरवशाली उज्जवल तारा डाक्टर हरिप्रसाद पोखरेल मानसज्यूमा सादर समर्पित अभिनन्दन पत्र। नेपालको योग तथा प्राकृतिक चिकित्सा क्षेत्रलाई स्थापित गर्न एवं यसको मूल्य, मान्यता, सिद्धान्त र व्यवहारलाई जन जनसम्म पुर्याउन यहाँले पुर्याउनु भएको योगदान अतुलनीय छ। नेपालमा प्राकृतिक चिकित्सा पद्धतिलाई सरकारी मान्यता दिलाउन यहाँको नेतृत्वदायी भूमिकाप्रति हामी सम्मान गर्दछौँ। नेपालको धर्म, संस्कृति, ज्ञान, विज्ञान, समाजसेवा एवं मानव सेवामा समेत यहाँको महत्त्वपूर्ण योगदान रहेको छ। यसरी नै प्राकृतिक स्वास्थ्य संस्था लगायत अनेकौं संस्थाहरूमा रही स्वस्थ व्यक्तिलाई स्वास्थ्य रक्षा र बिरामीको रोग उपचारमा यहाँले दशौंदेखि हालसम्म पनि अनवरत सेवा प्रदान गर्नु
लाई पनि मञ्चमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
प्राकृतिक चिकित्साको उच्च शिक्षा योग सिकाउँ यही प्रेम पुष्पका साथ यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक अभिनन्दन गर्दछु। आज यस सभाका सभाध्यक्ष ज्यू, प्रमुख अतिथिज्यू, ललितपुर क्षेत्रमा शिक्षा, स्वास्थ्य र समाजसेवाका क्षेत्रमा अत्यन्त श्रद्धाले लिइने नाम हो। उहाँ प्रमुख अतिथिका रूपमा आज यस सभालाई गरिमामय बनाउनु भएको छ। उहाँप्रति हार्दिकता व्यक्त गर्न चाहन्छु। सांस्कृतिक सम्पदा।
अब प्रमुख अतिथिज्यूको
कार्यक्रमका सभाध्यक्षज्यू, हाम्रा अति माननीय योग गुरु हरिप्रसाद पोखरेलज्यू, त्यस्तै यस वडाका अति मेहनती लोकप्रिय वडा अध्यक्ष विकासमान श्रेष्ठज्यू, मञ्चमा आसीन हुनुभएका जनप्रतिनिधिहरू, अन्य मित्रहरू, डाक्टर पाण्डेजी र यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण योगप्रिय दिदीबहिनीहरू, दाजुभाइहरूमा मेरो आफ्नो व्यक्तिगत तर्फबाट र मेरो आफ्नो संस्थाको तर्फबाट हार्दिक अभिवादन, नमस्कार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम
अब आज यहाँ उपस्थित हुनुभएको प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र हाम्रो वडाका सक्रिय साथीहरू, सक्रिय सदस्यज्यूहरू लगायत यहाँ पत्रकार साथीहरू, अरू सबै साथीहरू, यहाँ सहभागी हुनुभएका आदरणीय व्यक्तित्वहरू, म सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु र कार्यक्रम समापन भएको घोषणा गर्दछु। अब हामी केही चाहिँ जलपान गर्नेछौँ, सबै त्यसको लागि हार्दिक अनुरोध गर्दछु।
अब प्रमाणपत्र दिएर उहाँको सम्मान गरिदिनु हुन म प्रमुख अतिथिज्यूलाई आग्रह गर्दछु।